त एकदमै खुसी लागिरहेछ हामीलाई त एकदमै।
है।
अहिले जुन यति बाटो बन्दाखेरि त यति खुसी छ भने त्यसमा पनि कति के बन्ने लाग्छ यहाँतिर छेउछेउ होइन, अब घरतिर अब राम्रो राम्रो अब के के गर्ने छ भनेर सुनेको छु। त्यो भयो भने झन् त्यसमा भने सुनमा सुगन्ध झन् थपिने भइहाल्यो।
दर्शकवृन्द, अहिले हामी नक्सालमा छौँ। यो क्षेत्रमा अहिले धमाधम सम्पदा मार्ग बनिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै राम्रो चटक्कको यो बाटो बनिरहेको छ, ढुङ्गा बिछ्याइएको यो बाटो। विशेष गरी यो सम्पदा मार्ग यसरी यहाँ बनिरहेको छ। सम्पदा मार्ग कस्तो कस्तो बनिरहेको छ यसो हेर्दाखेरि
धेरै राम्रो नि, एकदमै राम्रो लागिरहेछ नि हामीलाई त। अब कस्तो अब यस्तो ढुङ्गा छाप्ने भने त सोचै थिएन हाम्रो। अब जहिले पनि पिच भइरहन्थ्यो, बन्यो आधा बिग्रियो भोलि पिच बन्थ्यो, त्यो पिच मात्रै बनिरहेको थियो।
है?
अब त पुरै अनि अहिले त चेन्जै भयो नि, पुरै चेन्ज नि।
पिचमाथि पिच थोपरिन्थ्यो है। लिच्छवीकालीन सभ्यता फर्काउनको लागि यो काम गरिएको भनेर यहाँका स्थानीयहरूले भनिरहेका छन्।
अब पुरानो सहर लिच्छविकालमा जुन अवस्थामा पहिला थियो नि, त्यही पुनर्जागरण गर्ने हाम्रो लक्ष्य छ, त्यो अनुसार काम हुँदैछ।
नक्साल चाहिँ बन्दैछ भन्दैछु हामीले चाहिँ नि होइन, यो चाहिँ नि अब बन्दै पनि छ र अब बन्दैछ क्या। यो सबै हेर्दाखेरि लिच्छविकालीन अगाडिको फेसहरू अब अहिले जस्तै न्यु रोडमा जुन रङ लगाएर मात्रै पनि त कति चेन्जेस हुँदो रहेछ होइन।
हो नि।
अब जस्तै यहाँ चाहिँ यो तारहरू हट्ने, अहिले अन्डरग्राउन्डहरू भयो, तारहरू हट्यो, त्यहाँबाट अगाडिको फेसहरू बिस्तारै चेन्ज हुन्छ भएपछि त त्यसमाथि अनि हामीले हाम्रो आफ्नो प्रडक्ट्सहरू राख्न थाल्यो भने त यसको स्वरूप नै अर्को भइहाल्यो।
विशेष गरी यो कामको लागि भने यस क्षेत्रका सङ्घीय सांसद गगन कुमार थापाले पहल गर्नुभएको थियो र यो काम भइरहेको छ। यो क्षेत्रमा भइरहेका धेरै कामहरूमा स्थानीय सरकार र सङ्घीय सरकारको समन्वय भएर कामहरू भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ।
माननीय सङ्घीय सांसद गगन कुमार थापा र त्यसै गरी काठमाडौँ महानगरपालिका र यसको नेतृत्व गर्ने बालेन शाह दुईजनाको भिजन यो ठाउँको लागि चाहिँ पर्फेक्ट इक्जाम्पल भयो विकासको लागि, होइन?
एक पर्फेक्ट एक्जाम्पल हजुर। अब मैले त सुनेको छु उहाँहरू दुईजना एकचोटि भेट पनि भएको छ अरे।
के नक्सालको विषयमा कुरा भएछ?
हजुर। अब त्यो बसहरूको लागि पनि गर्ने, अब यहाँ पनि मेडिकल फेसिलिटिजहरू दिने होइन, नक्सालको बारेमा पनि उहाँसँग बसेर चाहिँ यो मापदण्ड कसरी हटाउने भन्ने पनि कुरा भएको छ अरे भन्ने सुन्नमा आएको छ।
विशेष गरी यो क्षेत्रमा पछिल्लो समय बनेका 5 स्टार होटलहरू, होटल म्यारिट भयो, हिल्टन होटल लगायत यो क्षेत्रमा आउने 5 स्टार होटलमा आउने पर्यटकहरूलाई यो क्षेत्रमा हिँडाएर चाहिँ सम्पदाहरू देखाउने भनेर पनि यहाँका स्थानीयहरूले भनिरहनु भएको छ। दर्शकवृन्द, आज हामी यसै विषयमा केन्द्रित रहेर तपाईँहरूलाई जानकारी गराउँदैछौँ। भनेपछि ठमेल आउने टुरिस्टहरूलाई स्वाट्टै यता तान्ने विचार हुनुहुन्छ तपाईँहरू?
स्वाट्टा 2-3 घन्टा यहाँ घुमाउँदाखेरि व्यवसायहरू पनि खुसी हुनुहुन्छ होला नि, व्यवसाय पनि राम्रो होला।
पक्कै पनि सबैको व्यवसाय पनि राम्रो होला होइन?
कमसेकम यो निर्माण भइसकेपछि मलाई जहाँसम्म लाग्छ नक्सालले काँचुली फेर्छ कि भन्ने। ठमेल एकदम क्राउडेड भयो। ठमेलको चाहिँ नि टुरिस्टहरूलाई सकभर जसो चाहिँ नि हाम्रो नक्सालमा ल्याउन सक्यो भने यहाँका बासिन्दाहरूको पनि केही अब आर्थिक वृद्धि दर बढ्छ भन्ने आशा छ।
होइन, उहाँ त यो 4 नम्बर क्षेत्रको सभासद हो नि।
सांसद।
उहाँले दृष्टिकोण यहाँ नराखेको अनि जितेको त फलिफापै भएन।
ट्रकहरू ठुल्ठुलो आउँथ्यो पहिला होइन, हिँड्दाखेरि हाम्रो अब नयाँ घर त होइन, पुरानो घरमा छ, त्यो पुरानो थर्किन्थ्यो, घर थर्किन्थ्यो, अब भुइँचला जस्तो जहिले पनि भुइँचला जस्तो हुन्थ्यो।
घरै थर्किन्थ्यो है?
अब अहिले चाहिँ अब धेरै नै राम्रो भएको, त्यही नै खुसी लागिरहेछ हामीलाई चाहिँ कि एकदमै खुसी लाग्छ अनि आनन्द लागेको छ।
एकदम खुसी हुनुहुन्छ। कति मजाले बोलिरहनु भएको छ होइन, आनन्दले होइन?
हो, ढुक्क छ हामीलाई। पुरानो सम्पदा नि फेरि रिपिट भएपछि त धेरै राम्रो कुरा हो नि त नि।
है?
अहिले नयाँ भन्दा पनि त्यो जुन पछाडि पहिला गइसकेको कुराहरू फेरि रिपिट भयो नि त। हाम्रो कति कुराहरू पुरानो चिजहरू सबै आए, सम्झना भयो हामीलाई, त्यो राम्रो भयो कि हामी त्यो खुसी।
म यस वडाको वडा सदस्य शुभरत्न खड्की।
हजुर हजुर। यो क्षेत्रमा अहिले यहाँ धमाधम सम्पदा मार्ग बन्दैछ, धेरै कामहरू बन्दैछ होइन?
हजुर,
के के बन्दैछ अलिकति दर्शकहरूले बताइदिनु।
यो पहिला त हाम्रो यो सम्पदा मार्गको लागि यो 72 सालदेखि यो हाम्रो माननीय गगन कुमार थापाज्यूले योलाई पहल गर्नुभएको हो होइन। यहाँको यस्तो नि जिएलडी हटाउनको लागि सम्पदा मार्ग भइसकेपछि यो यहाँको घर पुरानो 100 वर्ष अगाडिदेखि भएको घर नहटोस्, स्थानीयको नभत्कियोस् भन्ने उहाँको चाहना अनुसारमा उहाँले बनाउनु भएको यो
हजुर, नभत्कियोस्। भनेपछि अहिले नक्सालमा धेरै कुराहरू भइरहेछ होइन?
एकदम। हजुर हजुर हजुर।
सम्पदा मार्ग बन्दैछ। के भन्नुहुन्छ स्थानीयहरू?
स्थानीयहरू पहिला त यो मठ मन्दिर यो गर्दाखेरि चाहिँ धेरै खुसी हुनुभएको थियो। ढल गर्दाखेरि झनै खुसी हुनुभएको थियो। ढल किनभने वर्षायाममा त यहाँ कति 5-7 घर त डुबानै हुन्थ्यो, त्यो भएन, त्यो गरिदिए राम्रो होइन।
हजुर हजुर।
पहिला स्थानीयहरू एक दुईजना चाहिँ अलिकति यो बाटो सानो हुने भयो भनेर असुविधा भएको थियो। अहिले यो बाटो बन्दै देख्दाखेरि उहाँहरू धेरै खुसी हुनुभएको छ, एकदम एकदम खुसी हुनुभएको छ।
एकदमै खुसी हुनुहुन्छ। हजुर हजुर
यहाँ सम्पदा मार्ग धेरै राम्रो बन्दैछ।
हजुर
काम चाहिँ ढिला भएको थियो, अहिले चाहिँ तीव्र गतिमा फैलिरहेछ, काम गरिरहेछ, तर काम चाहिँ एक ग्रेडमा भइरहेछ।
हजुर।
हजुरको धेरै राम्रो भएको छ अहिले, चित्त बुझ्दो छ एकदम।
भनेको राम्रो काम भएको छ, तपाईँहरूलाई चित्त बुझाएको छ। हजुर
किनकि पहिला इँटा छापेर अनि फेरि ढलान गरेर अनि फेरि ढुङ्गा छापेको छ।
हजुर।
यो भनेको धेरै वर्षको लागि योजना हो।
सम्पदा मार्ग घोषणा हुने बित्तिकै यहाँको यो एउटा ऐतिहासिक सहर, पुरानो सहर यो टोल हो नि होइन, त्यसलाई चाहिँ हामीले सके जति पुरानै ढङ्गबाट यसलाई मा परिणत गरौँ भन्ने हाम्रो सोच छ।
नक्सालको जुन सभ्यता फर्किँदैछ भनेर बुझ्नु पर्यो।
हजुर, यो पुरानो सभ्यतामा फर्काउने कोसिसमा चाहिँ हामी लागेको हौँ। अब यो सम्पदा मार्ग कायम नगर्ने हो भने यहाँ चाहिँ पिच बनाएर जिएलटी लागू गर्दा यहाँको धेरै परिवारहरू विस्थापित हुने देखियो होइन। त्यसलाई रोक्ने प्रयास चाहिँ यो गगन थापाबाट भएको हो होइन। त्यो अनुरूप अहिले काम पनि भइरहेछ।
सम्पदा मार्ग भन्छ, यहाँ ढुङ्गा ओछ्याउने काम पनि लगभग सुरु भइसकेको रहेछ। कस्तो बन्दैछ यो मार्ग चाहिँ?
हाम्रो सङ्घीय सांसद श्री गगन कुमार थापाज्यूले लिएर आउनुभएको अथक प्रयासले यो प्रोजेक्ट लिएर आउन झन्डै झन्डै 8 वर्ष बेसी लाग्यो। यसमा जुत्दा जुत्दा आज चाहिँ नि यो सम्पदा मार्ग बन्दैछ। अगाडिको फेसहरू पनि चेन्ज गर्ने, त्यहाँबाट अर्को घरको त्यसमा चाहिँ नि महानगरपालिकाले पनि बजेट छुट्याएको छ अरे भन्ने सुने हो।
घरको
अनि अर्को चाहिँ हाम्रो गगनजीले पनि यसमा चाहिँ नि उहाँले चाहिँ नि एउटा मोडल हाउस पनि बनाउन खोजिराख्नु भएको छ। जस्तै यहाँ 4-5वटा चाहिँ एकदम पुरानो 100 वर्ष झन्डै 100 वर्ष नआएको, त्यो 100 वर्ष नआएको घरहरूलाई चाहिँ उहाँले चाहिँ एउटा मोडलको रूपले बनाउने भनेर पनि त्यसमा पनि बजेट छ त्यहाँ।
पुरानो लिच्छविकालीन सभ्यता फर्काउने भनेर सङ्घीय सांसद गगन कुमार थापा भयो, काठमाडौँ महानगरपालिका भयो, सबै अब तपाईँ वडा हुनुहुन्छ होइन, सबै लागिरहनु भएको छ होइन।
हजुर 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 महानगर भयो। हजुर हजुर।
अब के के यहाँ के के हुँदैछ अलिकति डिटेल भनिदिनु।
अब हाम्रो यो सम्पदा मार्ग कायम घोषित गरिसकेपछि हामीले त उहाँको यो जिल्ली हटाउन मापदण्ड हटाउने भन्ने चिठी पनि हामीले उहाँ विभागमा पठाइसकेको छु। उहाँबाट हामीले चिठी आउनु मात्रै बाँकी छ। सम्भव हाम्रो गगन कुमार थापाज्यूले उहाँबाट रोक लगाएर छिटो गर्नुहुन्छ भन्ने हामीलाई चाहना छ। सम्पदा मार्ग गरिसकेपछि हामीलाई हप्तामा एकचोटि हुन्छ कि महिनाको एकचोटि हुन्छ, यसलाई चाहिँ स्टल राख्ने, यहाँका स्थानीयहरूले काम नपाएर बसिरहेका मान्छेले पनि दुई चार पैसा होस् भने आर्जन होस् भन्ने हाम्रो चाहना चाहिँ त्यही हो।
आर्जन होस्। भनेपछि नक्साललाई सुन्दर बनाउन लागिरहनु भएको छ तपाईँहरू।
सुन्दर, एकदम एकदम त्यही चाहना त्यही हो हाम्रो।
स्टलहरू राख्यो भने पनि दुई पैसा यसो मान्छेहरूले काम कमाउन सकिन्छ।
कमाउन सकिन्छ, जसरी हाँडीगाउँमा व्यापार भएको छ त्यस्तै गरी यहाँ भएन।
त्यस्तै हुन भएको भए धेरै राम्रो हुन्छ कि, त्यस्तै गरोस् भन्न चाहन्छु म पनि।
नक्सालको त पुरानो सभ्यता जुन लिच्छविकालीन सभ्यता फर्काउने भन्दैछ नि त यहाँ त पहिले जस्तो थियो त्यस्तै खालको बनाउने रे, बाटो त्यही अनुसारको ढुङ्गा बिछाइरहेको छ होइन, घरहरू पनि त्यही अनुसारका अगाडिको फ्रन्ट फेस बनाउने भन्ने खालको कुराहरू छ
अब हुन्छ त्यस्तै बन्नै हो, त्यही त्यस्तै भयो। पुरानो सम्पदा नि फेरि रिपिट भएपछि त धेरै राम्रो कुरा हो नि त नि।
है।
अहिले नयाँ भन्दा पनि त्यो जुन पछाडि पहिला गइसकेको कुराहरू फेरि रिपिट भयो नि त। हाम्रो कति कुराहरू पुरानो चिजहरू सबै आए, सम्झना भयो हामीलाई, त्यो राम्रो भयो कि हामी त्यो खुसी
पहिले नदेखे पनि अब देख्न पाइने होइन है
देख्ने पाइने भयो। हामीले थाहा थिएन, अब थाहा हुँदै गयो, थाहा हुन्छ, त्यो भयो भने खुसी लाग्छ हामीलाई पनि।
होइन, एकदमै खुसी हुनुहुन्छ है।
एकदमै खुसी लाग्छ हामीलाई।
भनेको तपाईँले एउटा योजना बनाउनु भयो, नक्साललाई बिउताउने, बिउजाउने, बनाउने, त्यो योजना अनुसार माननीय गगन कुमार थापाज्यूले पनि तपाईँहरूको साथमा साथ दिन तयार हुनुभयो।
तयार हुनुभयो, तयार भएर पनि यो बाटो बनाउने काम चाहिँ सम्पन्न सुरुवात पनि भयो, अब सम्पन्न पनि हुँदैछ।
गगन कुमार थापाज्यूको योगदानलाई, विशेष गरी सम्पदा मार्गको यो योगदानलाई कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
गरेका कामहरूको त प्रशंसा गर्नै पर्यो, जस्तो अब यो गरेको चिजलाई उहाँको प्रशंसनीय छ।
जिएलडीको मापदण्ड लागू गरेपछि चाहिँ नि सबैको घर जाने भयो। यहाँबाट हामीले यो सिधा मात्र तपाईँले गर्ने हो भने 120वटा घर छ दायाँ बायाँ, त्यहाँबाट यतापट्टि भगवती मन्दिरसम्म होइन, नागपोखरीदेखि यहाँसम्म गर्ने भने 120वटा घर छ।
भगवती मन्दिरसम्म।
त्यसमा लगभग 2टा 3टा घर मात्रै छुन्दैन होला, नत्र सबैलाई छुन्थ्यो होइन। अनि त्यहाँबाट आएर तपाईँको चारढुङ्गे यता ज्यापुटोलतिर छिर्यो भने ज्यापुटोलतिर अधिकांशको घरै जान्छ। किनभने भन्दाखेरि यहाँको स्थानीय जान्छ भनेर हामीले नै पहल गरेको हो क्या।
काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष भरतलाल श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद। म
अब विशेष गरी नक्सालमा त अहिले त आँखाले भ्याएसम्म के कता के बनिरहेको छ, कतै के बनिरहेको छ होइन, यहाँ के के भइरहेको छ नक्साल वडा नम्बर 1 मा भनिदिनुहोस् न हामीलाई।
जस्तो सम्पदा मार्ग भन्ने कुरो अब नेपाल सरकारले नि यसको विषयमा बोलिसकेका छ। जो सम्पदा मार्गलाई सुहाउँदो खालको जस्तो हामीले नागपोखरी उ गर्दैछौँ, पार्टी छ, पार्टी पनि बन्ने क्रममा छ। त्यसै गरेर गोमा गणेशको पनि सम्भवतः यही पटक काम सुरु हुँदैछ। यो चाहिँ जसले चाहिँ यो चिजको चाहिँ हामीले सुरुवात गऱ्यौँ, काम अलि ढिलो भयो, यहाँको वडावासीहरूलाई केही दुःख भयो, तैपनि यहाँका मान्छेलाई दुःख कष्ट भुलाएर हाम्रो नक्साल राम्रो बन्दैछ भन्ने सोचका साथ बसिरहेको छ होइन। अब कमसेकम यो निर्माण भइसकेपछि मलाई जहाँसम्म लाग्छ नक्सालले काँचुली फेर्छ कि भन्ने। ठमेल एकदम क्राउडेड भयो, ठमेलको चाहिँ नि टुरिस्टहरूलाई सकभर जसो चाहिँ नि हाम्रो नक्सालमा ल्याउन सक्यो भने यहाँका बासिन्दाहरूको पनि केही अब आर्थिक वृद्धि दर बढ्छ भन्ने आशा छ। किनभने अब जस्तो अहिले भर्खर हिल्टन बन्यो, त्यहाँबाट मेरिट बन्यो, त्यहाँ आउने पाहुनाहरूलाई हामीले राम्रोसँग व्यवस्थित गर्न सक्यौँ भने जहाँसम्म लाग्छ नक्सालले काँचुली फेर्छ।
नक्सालमा अहिले के के बन्दैछ अलिकति भनिदिनु।
अब नक्सालमा त धेरै कुराहरू बन्दैछ, त्यसमाथि एउटा महत्त्वपूर्ण यो सम्पदा पैदल मार्ग हो होइन।
हजुर
सम्पदा पैदल मार्गको काम पनि सुरु भएर भइरहेछ।
हजुर
यो चाहिँ हाम्रो माननीय गगन थापाको सक्रियतामा यो पैदल मार्ग बनेको हो। अब त्यसको साथसाथै यो पैदल मार्गलाई सुहाउने हिसाबमा हाम्रो यो महानगरबाट विभिन्न पहल कदमहरू ढुङ्गेधारा भयो, भैरव भयो, नन्दी बन्दैछ होइन।
हजुर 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 हजुर।
यसलाई सुहाउने चिज चाहिँ दुइटैबाट भइरहेछ।
यति राम्रो सम्पदा मार्ग बन्दैछ होइन, मन्दिरहरू लगायत कुराहरू बन्दैछ, कतिको खुसी हुनुहुन्छ मनमा भित्रदेखि?
अब म त आफू त त्यसै खुसी भइहाल्यो। यहाँको पब्लिकहरू पनि कतिले बुझे कतिले नबुझेका छन्। त्यसको अलावा हामीले यो एउटा सांस्कृतिक सहर रूपमा विकास गर्न सक्यो भने हामीले अर्को योजना एउटा पनि छ, यहाँको स्थानीयहरूलाई रोजगारी हुने, पर्यटन प्रवर्धन हुने, हामीले आऊ भन्न नपर्ने गरी यहाँ गइरहने हाम्रो लक्ष्य छ हामी होइन
भनेपछि पर्यटकहरूलाई ओह्र्याउने लक्ष्य छ तपाईँहरूको।
छ हाम्रो। अनि त्यसपछि त्यो आन्तरिक तर वैदेशिक होइन त्यो भयो भने यहाँको स्थानीयहरूले पनि हामी यहाँ महानगरले विभिन्न ट्रेनिङहरू दिन्छ नि ह्यान्डिक्राफ्ट सम्बन्धी, त्यो चाहिँ यहाँ थलो बिक्री गर्ने थलो बनाउने हाम्रो योजना छ।
कति ठाउँमा चाहिँ जुन सङ्घीय सरकार र स्थानीय सरकारबीच एक किसिमको टसल भएको देखिन्छ यस्तो विकास निर्माणको लागि, तर यहाँ भने मजाले मिलेर काम भइरहेछ, के भन्नुहुन्छ?
त्यो सबभन्दा राम्रो पक्ष त्यही हो होइन। एउटा उदाहरणीय चिज बन्न सकोस् एक वडा होइन, काठमाडौँ महानगरपालिका एक वडामा दुइटै पक्ष मिलेको उदाहरण यो चाहिँ देखेको जस्तो लाग्यो। त्यो भनेको चिज राम्रो हो। अन्त पनि त्यो सबै मिलेर गर्ने, एक्लै केही पनि गर्न सक्दैन, यसमा दुई मतै छैन। सबै मिलेर गऱ्यो भने के हुँदैन भन्ने एउटा उदाहरण यहाँ देखिन सकिन्छ।
अब यो टिबेटलाई जोड्ने बाटो हो भन्ने एउटा कुरा छ। यो त यति मौलिक भएको चिज हो जुन चाहिँ अब सायद अब हामीले बुझ्न नचाहेको पनि होला, बुझ्न नसकेको कुरा पनि होला होइन। यसमा कता न कता अब हामीले बालेनजीलाई पनि धन्यवाद दिनुपर्छ, किनभने कतिवटा कुरा अब हामीले गर्न खोजिरहेको थियौँ तर के न के नमिलिरहेको थियो क्या। जब उहाँको नेतृत्व आयो यस्तो सपोर्ट भयो कि त्यसबाट पनि धेरै चिजहरू बनेको छ क्या। त्यसको लागि पनि उहाँलाई चाहिँ अब हामीले धन्यवाद दिनुपर्छ। गगनजीले पनि यहाँ नगरेको होइन क्या।